ल आज हाम्रो रोपाई अन्तिम दिन, टन्नै खेतालाहरू छ। अनि पर ऊ मान्छेहरू टन्नै छ, पापा आमा दाजुहरू, दाजु फ्यौरी लाउँदै हुनुहुन्छ, पापा बिउ उखाल्दै हुन्छ। ए थुपार्दै सबै बिउ हो। म चाहिँ बिरामी भएर योपालि चाहिँ काम गर्न सकिनँ, तर पनि म एकछिन आएको, साह्रो मन नमानेर। यस्तो हिलो हेर्दा नि रिङ्गटा लाग्ने छ, यो टन्नै रोप्नु बाँकी छ। खेताला चाहिँ कतिजना हो, रोप्ने खेताला टन्नै रहेछ। भान्जा कान्छा राजन, अर्पण, पापा, दाजु। ए अर्पण र दाजु चाहिँ छैन रहेछ, राजन। ढिलो भयो, भर्खर उठेको, के गर्नु हौ। साह्रै यो खेत यत्रो वर्ष भइसक्यो एकचोटि आएको छुइनँ। अनि आयो ल मोबाइल बोकेको थिएँ, कस्तो खुट्टा कामेको हौ। एकछिन आएको नि हेर्नु यो साल चाहिँ।
यहाँ पहेँलो पनि मिसाइएकै हो बेला।
नरिसाउनु है भिडियो।
सबै।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 जना रोप्ने, 19 18 जना हो, 19 जना रहेछ। ए कान्छी यता
एक्लो
सक्दैन आज पापा?
के सक्दैन।
सक्छ आमा। रिङ्गटा लाग्ने त यो पानी देख्दा त कान्छी, रिङ्गटा लाग्ने त पानी देख्दा। खै अर्पण एकछिन रोप्छु होला, तर सक्दिनँ खुट्टा दुखेर।
रोप्न आउनुभएको?
आमा ए यो भयो। ए मोबाइल कहाँ राख्नु, एकछिन भिडियो सबै म त गोजी हुँदैन।
गोजीमा। उताबाट रोप्नु भन्नुभएको त कस्तो
म आउँछु है ल काजल। ए राजनलाई भेटेर। सुषमा रिसायो क्या आयो भनेर नि, सबै बनाइसकेर आएको। यत्रो वर्ष भयो यो खेत रोपेको, म एकचोटि आएको छु त यो साल चाहिँ। तर सरले पनि बिर्सेछु, म त सक्यो होला भन्दै थिएँ, 10 बजी सक्यो नि त। अनि आमामामा कत्रो छ त,
आज चाहिँ मैजारो
9:30 हो सबै। अहिले हाम्रो ती दुई लट पढाइसकेर आएको। अब लास्ट लिम्बुनीको छोराछोरी मात्र छ, लिम्बुनीको छोराछोरी 3 मिनटको भएछ।